साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म अरुण, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल अरुण। आज यो भिडियोमा तपाईहरुलाई सिकाउने छु कि कसरी हामी फेसबुकमा बसेर अफलाइन हेराउन सक्छौँ र मेसेन्जरमा पनि अनलाइन भएर अफलाइन हेराउन सक्छौँ। त्यसको लागि तपाईहरुलाई हाम्रो यो भिडियोलाई पुरै हेर्नु छ र अहिलेसम्म हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। त्योभन्दा पहिला अहिलेसम्म इमोमा पनि अनलाइन भएर अफलाइन गर्न आउँदैन भने म डिस्क्रिप्सनमा लिङ्क दिइहालेछु, त्यहाँबाट गएर तपाईहरु हेर्न सक्नुहुन्छ कि कसरी हामी इमोमा पनि अफलाइन हेराउन सक्छौँ अनलाइन भएर। त त्यसको लागि त्यो भिडियो डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट हेर्न सक्छौँ। तब स्टार्ट गर्छु भिडियो, हामी कसरी फेसबुक र मेसेन्जरमा दुवैमा अनलाइन भएर अफलाइन हेराउन सक्छौँ। त स्टार्ट गर्छु भिडियो। सबैभन्दा पहिला हामीले आफ्नो चाहिँ फेसबुक एप्स ओपन गर्नु छ। हामी आफ्नो फेसबुक चाहिँ ओपन गर्ने अनि फेसबुक ओपन गरिसकेपछि यहाँ थ्री डटमा हामीलाई क्लिक गर्नु छ। अनि यहाँ क्लिक गरिदिइसकेपछि यहाँ तल आउनु छ। अनि तल आइसकेपछि सेटिङको अप्सनमा क्लिक गर्नु छ। अनि यहाँ क्लिक गरिदिइसकेपछि यहाँ फेरि तल जानु छ। अनि तल आइसकेपछि यहाँ एक्टिभ स्ट्याटस छ, यहाँ हामीलाई एक्टिभ स्ट्याटसमा क्लिक गर्नु छ। यहाँ क्लिक गरिदिइसकेपछि तपाईलाई यहाँ ग्रिन वाला अप्सनमा क्लिक गर्नु छ। अनि टर्न अफ च्याट, यहाँ टर्न अफ च्याटमा चाहिँ हामीलाई क्लिक गर्नु छ। यहाँ क्लिक गर्ने। यो गरिदिइसकेपछि हाम्रो फेसबुकमा अफलाइन भयो। अनि हामी अब मेसेन्जरमा, त्यसको लागि हामीलाई ब्याक जानु छ। अनि ब्याक आइसकेपछि आफ्नो मेसेन्जर चाहिँ ओपन गर्ने। अनि मेसेन्जर यहाँबाट ओपन गरिदिइसकेपछि यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्ने। अनि प्रोफाइलमा क्लिक गरिदिइसकेपछि तल आउनु छ। अनि तल आइसकेपछि यहाँ पनि छ एक्टिभ स्टेटस, त यहाँ हामीलाई क्लिक गर्नु छ। यहाँ when you are active, यसलाई हामीलाई यो अप्सनलाई, फर्स्ट वाला अप्सनलाई हामीलाई अफ गर्नु छ। अनि यहाँबाट टर्न अफमा क्लिक गर्ने। अनि यो गरिदिइसकेपछि हामी अब फेसबुक र मेसेन्जरमा दुवैमा अनलाइन भएर अफलाइन अरू साथीहरूले हेर्न सक्छ। भिडियो अलिकति पनि हेल्पफुल लाग्यो भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। फेरि मिल्छु एउटा अर्को भिडियोमा। Bye bye.